म धन्य भए स्वामी। हे शिव शम्भु, हजुरले मलाई स्वीकार गर्नुभयो।
हो देवी, मैले तपाईँलाई स्वीकार गरेँ। जाउँ, कैलाश जाउँ।
नारायण नारायण।
देवर्षि तपाईँ?
हे भोले शङ्कर, अब यो सम्भव छैन।
के सम्भव छैन?
पुत्री पार्वती तपाईसँग कैलाश जाने।
किन देवर्षि?
हे देवाधिदेव, तपाईँ ईश्वर भएर पनि आफूले बनाएको नियम त तोड्न मिल्दैन। यो सत्य त केवल तपाईँलाई थाहा छ कि पार्वती देवी गौरीको स्वरूप हो, तर मानवको लागि त उहाँ पार्वती नै हो नि, होइन? तपाईँ कैलाश अवश्य जानुहुन्छ, तर पुत्री पार्वतीको साथमा होइन, एक्लै।
एक्लै?
हो भोलेनाथ, र हजुरको तर्फबाट सप्तऋषि हिमाञ्चल महाराजको घर प्रस्ताव लिएर जानुहुन्छ पुत्री पार्वतीसँग विवाहको। भोलेनाथ, म महाराज हिमाचल र देवी मेनासँग पुत्री पार्वतीलाई धरोहर स्वरूप लिएर आएको थिएँ। मलाई आज्ञा दिनुहोस्, मलाई उहाँको धरोहर फिर्ता गर्नु छ। भोलेनाथ, अब पुत्री पार्वतीसँग तपाईँ विवाह पश्चात मात्र भेट्न सक्नुहुन्छ। हेर्नुहोस् देवी,
तपाईँ जानुस् देवी। अब शक्ति शिवदेखि धेरै बेर टाढा रहँदैन।
हिँड्नुहोस्।
असुर सम्राट, समयले तपाईँलाई जति समय दियो त्यति समय त आजसम्म कोही पनि देवी देवता, सुर, नर, मुनिले पनि पाएनन्। मैले कहिले हजुर समक्ष यस्तो भविष्यवाणी गरेको थिएँ कि पार्वतीको जन्म भयो, उनी ठुले भइन्, अहिले त भगवान शिवजीले पनि ग्रहण गरिसक्नुभयो, किन्तु हजुरले अहिलेसम्म केही गर्न सक्नु भएन।
ज्योतिषी, तिमी आफ्नो भविष्यवाणीको प्रति यति निश्चित छौ? तिमीलाई यो कुरामा यति विश्वास छ कि तिम्रो भविष्यवाणी सत्य हुन्छ?
अहिलेसम्म हिमालयकी पुत्री पार्वती सकुशल रहनु यसै कुराको संकेत हो सम्राट।
ज्योतिषी, अहिलेसम्म जेसुकै कारण होस्, हिमाचल पुत्री हरेक प्रहारबाट सुरक्षित रही, किन्तु यो समय उसको सुरक्षा सम्भव छैन। मेरो सूचनाको अनुसार हिमाचल पुत्री देवर्षि नारदसँग कैलाशबाट आफ्नो भवन प्रस्थान गर्दैछ, अनि त्यो पनि पहाडी मार्गबाट। र देवर्षि नारद नारायण नारायण भन्दै वीणा बजाउनुको अतिरिक्त के नै गर्न सक्छ र?
तपाईहरू बन्दी हुनुहुन्छ। हामीले आदेश पाएका छौँ तपाईहरू दुईजनालाई असुर सम्राट तारकासुर समक्ष प्रस्तुत गर।
सैनिकहरू, तिमीहरूलाई अवश्य केही भ्रम भएको छ। हामीले न त केही अपराधी गरेको छौँ, न त कुनै राजद्रोह गरेका छौँ।
हामीलाई राम्रोसँग थाहा छ, तपाईँहरू खुरुक्क हाम्रो साथमा हिँड्नुहोस्, अन्यथा यसको परिणाम राम्रो हुने छैन।
तिमीहरू व्यर्थमा आफ्नो असभ्यताको परिचय दिँदैछौ। म एक स्त्री हुँ र उहाँ एक सन्यासी। यदि यो सोचेर तिमीहरूले हाम्रो मार्ग रोक्ने दुष्टता गरेको छौ भने त यहाँबाट गइहाल।
हामी अवश्य जानेछौँ, तर तिमीहरूलाई साथमा लिएर, अन्यथा।
अन्यथा के हुन्छ? आकाश धरतीमा टुट्न आउँछ, प्रलय आउँछ, के हुन्छ र?
अरे तिमीहरू के हेरिरहेछौ? उठा नि यी दुईजनालाई लिएर हिँड।
पर्ख, परिणामको भयानकता तिमीहरूलाई थाहा छैन।
काल तिमीहरूको शिरमा नाचिरहेको छ। मृत्युकी देवीले आज तिमीहरूलाई आफ्नो भोजन बनाउँछे। स्त्रीलाई यति दुर्बल नसम्झ।
ए, यो स्त्री दुर्बल छैन रे, बलवान छ रे स्त्री।
हे प्रभु, रक्षा गर्नु।
पर्ख। नीच अधर्मी पापी असुरहरू हो, तिमीहरूको यत्रो साहस। यदि तिमीहरूले सारा सृष्टिलाई आगो लगाए पनि, आकाशबाट चन्द्रमा र तारालाई निकालेर फाले पनि, म तिमीहरूलाई कुदृष्टिले कहिले पनि हेर्ने थिएन। तर तिमीहरूले मेरो माताको अपमान गर्ने चेष्टा गर्यौ। सारा संसारलाई थाहा छ कि वीरभद्र माता पार्वतीको पुत्र हो। यदि मैले तिमीहरूलाई जिउँदो छोडे भने म छोरा हुनुमा धिक्कार छ। के भनेको थिइस् रे तैले? यो बन्दी हो, मेरो आमा बन्दी हो। तैले उहाँलाई तारकासुरको अगाडि प्रस्तुत गर्न लाँदै थिइस् मेरो मातालाई। के भनेको थियौ तिमीहरूले? विरोधको परिणाम राम्रो हुँदैन। तिमीहरूले आफ्नो परिणाम चाहिँ सोचेको थिएनौ। तैले उहाँहरू दुईजनालाई उठाएर लान चाहेको थिइस् कायर, मेरो मातालाई। त धेरै हाँस्दै थिइस्, अब हाँस। या! म तँलाई मार्दिन, जिउँदै छोड्छु, ताकि त गएर तारकासुरलाई भन्, यदि फेरि उसले यस्तो दुस्साहस गर्यो भने कसम छ मेरो माताको चरणको, म तेरो असुर राजालाई उसको लोकमा पातालको गहिराईमै गाडिदिन्छु।
माता, यो त अन्याय भयो हजुरको म प्रति। हजुर त मलाई भेट्दै नभेटी आउनुभयो। जब थाहा पाए दौड्दै दौड्दै म यहाँ आएँ। माता, हजुरलाई केही पनि थाहा छैन। यो असुरहरूले पहिला पनि तपाईँको तपस्या भङ्ग गर्ने कोसिस गरेका थिए।
पुत्र वीरभद्र, रुष्ट नहौ। म तिमीलाई कष्ट पुर्याउन चाहन्न थिएँ।
यसमा कष्टको के कुरा भयो माता? मेरो जन्म नै हजुरको देखभाल र रक्षाको लागि भएको।
वीरभद्र, तिमी एकदमै उचित समयमा आइपुग्यौ।
धन्यवाद देवऋषि। जाऊ माता, म हजुरलाई हजुरको भवनसम्म छोडिदिन्छु।
हो वीरभद्र, तिमी साथ भयो भने हामीलाई पनि कुनै किसिमको आशंका हुँदैन। देवी, तपाईँको लीला अपरम्पार छ।
जाउँ माता।
नारायण नारायण
हे देवाधिदेव महादेव, हाम्रो प्रणाम स्वीकार गर्नुहोस्।
प्रणाम देवगण। उहाँलाई पनि मेरो सामु ल्याउनुहोस् जो लुक्ने प्रयास गर्दै हुनुहुन्छ।
त्राहिमाम देवाधिदेव, त्राहिमाम। मलाई थाहा छ, मलाई थाहा छ कि हजुर रुष्ट हुनुहुन्छ। हामी देवताको स्थिति हजुरबाट लुकेको त छैन। तारकासुरको कारण हामी एक ठाउँबाट अर्को ठाउँमा भौतारिरहेका छौँ देवाधिदेव।
म जान्दछु, जब म देवी सतीको वियोगमा थिएँ त्यति बेला पनि मलाई यसको ज्ञान थियो। अनि अब देवी पार्वतीको रूपमा मलाई देवी सतीको दर्शन भइसक्यो, तब मलाई यसको ध्यान थियो। देवराज, यदि तपाईँ कामदेवलाई नपठाएर स्वयं मेरो पास आउनुभएको भए के म आफ्नो कर्तव्य पालना गर्दैन थिएँ? देवराज, यो तपाईँ अवश्य जान्न चाहनुहुन्छ कि मैले देवी पार्वतीलाई स्वीकार गर्न यत्रो समय किन लाएँ। जो मार्गदर्शक हुन्छ उसले आफ्नो पाउ सोच विचार गरेर चाल्नुपर्छ। यदि मैले पार्वतीलाई देख्ने बित्तिकै स्वीकार गरेको भए त मेरो व्यवहार एउटा कामुक व्यक्तित्व जस्तो हुन्थ्यो। देवराज, हामीले मान्यताको मानदान स्थापित गर्नुपर्छ, एक आदर्श स्थापना गर्नु छ। अनि त्यसैको लागि म कष्ट सहिरहेँ अनि देवी पार्वतीले पनि कष्ट सहनुभयो। हामीले त त्यही गर्यौँ जुन विधाताले लेख्नु भएको थियो। अनि तपाईँ देवराज विधाताको लेख बदल्न चाहनुहुन्थ्यो?
बस महादेव बस, म आफूले गरेको प्रति लज्जित छु।
देवराज, अब त त्यो स्थिति गइसक्यो, अब लज्जित हुनु केही आवश्यक छैन। तपाईँ जानुहोस् देवराज, म तपाईँलाई हृदयदेखि नै क्षमा गर्छु र यो घोषणा गर्छु, मेरो र देवी पार्वतीको विवाह अति शीघ्र हुनेछ। यदि तपाईँलाई अनुचित लाग्दैन भने सप्त ऋषिलाई म कहाँ पठाइदिनुहोस्।
जसै हजुरको आज्ञा महादेव, हाम्रो प्रणाम स्वीकार गर्नुहोस्।
नारायण नारायण।
देवर्षि, तपाईँ सकुशल हुनुहुन्छ?
हो असुर सम्राट तारकासुर, तपाईँको कृपाले सबै कुशल नै कुशल छ। किन्तु क्षमा गर्नुहोस्, मलाई यहाँ आउनुमा अलिकति विलम्ब भयो।
हजुर देवर्षि, किन्तु मैले त तपाईँलाई यहाँ आमन्त्रित गरेको थिइनँ।
हे असुरराज, तपाईँले जुन 8 महावीर पठाउनु भएको थियो, उनीहरूको कुशलताको समाचार सुनाउन त मेरो नै कर्तव्य हो, किनभने उनीहरूले मेरै अगाडि वीरगति प्राप्त गरे। हे असुरराज, यदि उनीहरूले वीरगति प्राप्त नगरेको भए त उनीहरूको कुशलताको समाचार सुनाउन म योग्य के हुने थिएन।
देवर्षि, तपाईँ व्यङ्ग्य गर्दै हुनुहुन्छ।
होइन असुरराज, मैले व्यङ्ग्य गरेको होइन, किनकि व्यङ्ग्यमा हास्यको रस मिसिएको हुन्छ। मैले त तपाईँलाई एउटा सत्य, एउटा कठोर सत्य भनिरहेको छु। हिमालचल पुत्री पार्वतीलाई कुनै पनि किसिमको कष्ट दिने विचार आफ्नो मनबाट निकालिदिनुहोस्, अन्यथा जुन मृत्युको भयले तपाईँ मृत्युको घडीलाई टाल्ने प्रयत्न गर्दै हुनुहुन्छ, कतै त्यो घडी समयभन्दा अगाडि नै नआओस्।
देवर्षि, तारकासुर यति असहाय कदापि हुन सक्दैन। मलाई मेरो शक्तिमाथि विश्वास छ। म कालसँग पनि टक्कर लिने सामर्थ्य राख्छु।
हे असुरराज, क्रोधको जुन ज्वाला मैले पार्वतीको नेत्रमा देखेको थिएँ, मलाई त लाग्दै थियो कि तपाईँको आठौँ वीर सैनिकको सम्भार गरिदिनेछ र यहाँ पनि आएर त्राही त्राही मचाइदिनेछ। यो त बुझ्नुहोस् कि वीरभद्रको कारण कुरा टल्यो। म तपाईँलाई बुद्धिमानीको कुरा भन्दैछु असुरराज। ज्ञानी आफ्नो ज्ञानको बलमा आफ्नो कमसेकम आयुलाई पनि सम्पूर्ण गरेर आनन्द उठाएर यो संसारबाट बिदा हुन्छ, किन्तु तपाईँको जस्तो अभिमानी अहङ्कारी आफ्नो लामो आयुलाई व्यर्थमा गुमाउनु भएको छ। जीवनको यत्रो धेरै वर्ष आफ्नो मृत्युलाई टाल्नमा नै गुमाउनु भयो। म तपाईँलाई चेतावनी दिँदैछु असुरराज कि यदि अब तपाईँले पुत्री पार्वतीको साथ कुनै पनि यस्तो दुस्साहस गर्नुभयो भने त भवानीमा यति क्षमता छ कि त उनी ब्रह्माले लेखेको लेख पनि मेटाउन सक्छन्। मलाई आज्ञा दिनुहोस्, म जाँदैछु। नारायण नारायण।